नेपालमा संघीय व्यवस्था आएको करिब 7 वर्ष बितिसक्दा पनि देशकै ठूलो भनिएको शितगंगा नगरपालिकामा संघीय सरकार र प्रदेश सरकारबाट अहिलेसम्म एउटा पनि बहुवर्षीय योजना आउन नसक्दा विकासले गति लिन सकेको छैन। तर पटक पटक संघीय सरकार र प्रदेश सरकार समक्ष धेरै आवश्यकताको आधारमा बहुवर्षीय योजनाको माग गर्दा पनि एउटा पनि आउन नसकेका कारण चित्त दुखेको जनप्रतिनिधिको गुनासो रहेको छ। हाम्रा अर्घाखाँची सहकर्मी विष्णु कुमार आलेको एक रिपोर्ट।
अर्घाखाँचीका 6वटा स्थानीय तहमध्ये शितगंगा नगरपालिकामा अहिलेसम्म एउटा पनि बहुवर्षीय योजना नहुँदा विकासले गति लिन सकेको छैन। नेपालमा संघीय व्यवस्था आएको करिब 7 वर्ष बितिसक्दा पनि देशकै ठूलो भनिएको शितगंगा नगरपालिकामा संघीय सरकार र प्रदेश सरकारबाट बहुवर्षीय योजना आउन नसक्दा विकासले गति लिन नसकेको हो। जिल्लाका सन्धिखर्क नगरपालिकामा 30वटा, भूमिका स्थान नगरपालिकामा 11वटा, मालारानी गाउँपालिकामा 12वटा, छत्रदेव गाउँपालिकामा 9वटा र पाडनी गाउँपालिकामा 11वटा बहुवर्षीय योजना भित्रिँदा समेत शीतगंगामा अहिलेसम्म एउटा पनि बहुवर्षीय योजना छैन। ती योजनाहरू कतिपय सम्पन्न भए कतिपय योजना सम्पन्न हुने चरणमा रहेको पालिकाहरूले जनाएका छन्।
अघिल्लो निर्वाचित जनप्रतिनिधिहरूले विनियोजन गरेका योजनाहरूसहित अहिले हाम्रोमा बहुवर्षीय योजना जुन गौरवका योजनाहरू भनेर भन्छौँ, ती योजनाहरू अहिले 12वटा योजनाहरू सञ्चालनमा रहेका छन् र ती 12वटा मध्ये 8वटा योजना चालु अबको साउन महिनामै सम्पन्न भएका छन् र केही योजनाहरू गत वर्ष यो वर्षसम्म म्याद भए तापनि निर्माण व्यवसायको तर्फबाट सँगसँगै चाहिँ हाम्रो विशेष पहलमा ती योजनाहरू सम्पन्न भइसकेका छन् र चालु आवामा 20वटा योजना हामीले अहिलेसम्म 20वटा योजनाको सूचना जारी भइसकेको छ र ती योजनाहरूमध्ये 18वटा योजना सम्झौता भई कार्यान्वयन भइसकेका छन् र 3वटा योजना सम्पन्नको लागि सम्पन्न भएर भुक्तानीको लागि पनि सिफारिस भइसकेका छन्।
जिल्लाको पहिलो सदरमुकाम रहेको शितगंगा नगरपालिकामा भने अहिलेसम्म एउटा पनि बहुवर्षीय योजना नहुँदा नगरको सानो बजेटले गरेको विकास नदेखिने कर्मचारीहरू बताउँछन्।
नगरसभाबाट पनि निर्णय गरेर ती गौरवका योजनाहरू प्रदेश सरकार र सङ्घीय सरकारले निर्माण गरिदिन पर्यो भनेर पटक पटक माग गरेको अवस्था छ। ती योजनाहरू वास्तवमा ती योजनाहरू 4-5वटा सडक योजनाहरू बहुवर्षीय रूपमा सङ्घ अथवा प्रदेश सरकारबाट निर्माणको काम हुने हो भने सबै जनताले यातायातको सेवा सहज रूपमा सबै वडाका जनताले वडावासीहरूले प्राप्त गर्थे। ती 5वटा गौरवका आयोजनाले सबै वडाहरूलाई छुन्छ। तर चाहिँ अलिकति पहुँचमाथि अलि बढ्ता नपुर्याइकन बहुवर्षीय योजनाहरू पर्दैन।
तर पटक पटक प्रदेश सरकार र संघीय सरकारसँग शीतगंगाको विकासको लागि आवश्यकताको आधारमा बहुवर्षीय योजनाको माग गर्दा पनि अहिलेसम्म सुनवाई हुन नसक्दा चित्त दुखेको र भोलिका दिनमा नगरवासीले प्रदेश र संघीय सरकारप्रति हेर्ने दृष्टिकोण फरक हुन सक्ने जनप्रतिनिधिको गुनासो छ।
योजना एउटा नि परेको छैन शीतगंगामा। खै हाम्रा कामहरू हामीले खोजेको त्यो हो।
योजनामा छिराएपछि त्यसमा कानमा तेल हालेर बस्नु पाइस् त डिपिआरएसको काम होस् आरामले।
अब साना साना त स्थानीय तहले गर्छ, हुन्छ भन्नुहुन्छ। केन्द्रदेखि लिएर हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, माननीय हुनुहुन्छ, सबैलाई हामीले यो दक्षिण खाँचोबाट नभन्ने त प्रश्नै भएन नि, किनभने यसै पनि हाम्रो ठुलो भूगोल छ।
के आवश्यक देख्नुभयो बहुवर्षीय योजना के ल्याउँदा चाहिँ उपयुक्त छ जस्तो लाग्छ यहाँलाई?
बहुवर्षीय योजनामा खास गरेर हाम्रा बाटाहरू छन्, खास गरेर पतञ्जली र शितगंगा यो सिमल पानीको बाटोलाई हामीले चाहिँ बहुवर्षीय भइदियोस् भनेर हामीले चाहना राखेका थियौँ र हामीले धेरैचोटि त्यो कुरालाई चाहिँ प्रदेशमा गएर पनि अनुरोध गऱ्यौँ, अनुनय विनय गऱ्यौँ, तर अहिलेसम्म हामीले खै अहिले त्यसको चाहिँ अहिलेसम्म हामीले देखेका छैनौँ। तैपनि आशा चाहिँ मारिरहेको छैनौँ, अझै पनि केही हुन्छ कि भनेर हामीले चाहिँ आशा चाहिँ गरिरहेछौँ।
यहाँ चाहिँ पर्न सकेन। यो दुर्भाग्यको कुरो हो। यो चाहिँ अन्तपछि असाध्यै अन्तपछि यहाँ चाहिँ चित्त दुखिया छ। मलाई पनि अन्तपछि एउटा चाहिँ अन्तपछि चित्त दुखिया छ, यहाँको जनताको चित्त दुखिया छ। अब यो विषयले भोलि आएर अन्तपछि सङ्घीय सरकारप्रति हेर्ने दृष्टिकोण, प्रदेश सरकारसँग हेर्ने दृष्टिकोण पनि अन्तपछि यहाँको जनताले अन्तपछि अलि गलत ढङ्गले अन्तपछि भोलि आएर व्याख्या गर्न पनि सक्छ। त्यसकारण हामी चाहिँ अन्तपछि अलिकति समन्वय गरेर अन्तपछि आवश्यकताका विषय योजनाहरूलाई अलिकति अगाडि लैदिन सङ्घीय सरकार पनि उत्तिकै अन्तपछि दायित्व बोकेको सरकार हो, प्रदेश सरकार पनि अन्तपछि दायित्व बोकेको सरकार हो। अब स्थानीय सरकारसँग त एउटा चाहिँ अन्तपछि यो भूगोल अनुसारको अन्तपछि बजेटै आउन्न, बजेटै अन्तपछिको दृष्टिकोण अन्तपछि छैन।
हामीले त अन्त्यपछि साना साना योजनाहरू अन्त्यपछि तिनी चाहिँ अन्त्यपछि अगाडि बढाउने हो। अहिलेसम्म अन्त्यपछि बहुवर्षीय योजनाहरू अन्त्यपछि हाम्रो चाहिँ शीतगङ्गाभित्र अन्त्यपछि छैन।
पहिलो सदरमुकाम रहेको शीतगङ्गाको दुर्गम क्षेत्रबाट सदरमुकाम सन्धिखर्क जान जनतालाई 2 दिन लाग्छ। जनताको आवश्यकतालाई मध्यनजर गर्दै जिल्लाको आधाभन्दा बढी भूभाग ओगटेको शीतगङ्गाको ठाडामा इलाका प्रशासन कार्यालयको धेरै वर्ष अगाडिदेखि माग गर्दा समेत संघीय सरकारले अहिलेसम्म निर्णय गर्न सकेको छैन।
तराईतिर अन्त्यपछि त्यति नजिक नजिकको अन्त्यपछि एउटा चाहिँ बाटाको पहुँच छ, सदरमुकाम नजिक छ, त्यस्ता इलाका प्रशासन अन्त्यपछि कार्यालय अहिले चाहिँ अन्त्यपछि उसमा कपिलवस्तुको भन्नुहुन्छ भने 3 ठाउँ छ, एउटा चनौटा छ, एउटा 4 नम्बर छ, एउटा चाहिँ सदरमुकाममा अन्त्यपछि तौलिया छ। अब यहाँ चाहिँ अन्त्यपछि हेर्नुहोस् न, यत्रो भूगोलबाट अन्त्यपछि यो चाहिँ अन्त्यपछि सन्धिखर्क जान कति समय लाग्छ। यो चाहिँ बारम्बार अन्त्यपछि जानकारी गर्दा पनि अन्त्यपछि अहिलेसम्म अब यो चाहिँ शीतगङ्गालाई अन्त्यपछि हेरिने दृष्टिकोणहरू अन्त्यपछि अलिकति सङ्घीय सरकारको पनि गृह मन्त्रालयको पनि अन्त्यपछि त्यस्तो पोजिटिभ पाइएन। इलाका प्रशासन यहाँ आवश्यक हो, यो चाहिँ आउनपर्छ र सङ्घीय सरकारले अन्त्यपछि यो चाहिँ निर्णय गरिदिनुपर्छ।
जिल्लाका अन्य 5वटा स्थानीय तहमा प्रदेश र संघीय सरकारबाट राम्रै बहुवर्षीय योजना सम्पन्न हुँदा समेत देशकै ठूलो शितगंगा नगरपालिकाको विकासमा अहिलेसम्म प्रदेश र संघीय सरकारबाट एउटा पनि बहुवर्षीय योजना नपर्नुको कारण यिनै जनताको मतबाट निर्वाचित भएर संघीय सरकार र प्रदेश सरकारमा नेतृत्व गरेर जाने जनताको जनप्रतिनिधि हामी नेताहरू कतै चुकेका त छैनौँ। विभेदकारी नीतिलाई परित्याग गरी बल र पहुँचको आधारमा होइन, जनताको आवश्यकता अनुसार तिनै तहका सरकारले योजना बनाउन आवश्यक छ। विष्णु कुमार आले, अर्घाखाँची।